संघीय संसदअन्तर्गत आज प्रतिनिधि सभाको बैठक बस्दैछ। बैठक दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सुरक्षा परिषदको छैटौं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 र सातौं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2080-81 पेश गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। त्यस्तै सभामुख देवराज घिमिरेले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुहुनेछ। त्यसैगरी गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी विधेयक 2081 माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। साथै भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2081 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। त्यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले अन्तर्राष्ट्रिय श्रम संगठनको अन्तर्राष्ट्रिय श्रम सम्मेलनले स्वीकृत गरेका नयाँ अन्तर्राष्ट्रिय श्रम मापदण्डहरूको संयन्त्रहरू, महासन्धि, प्रोटोकल र सिफारिस सम्बन्धी प्रतिवेदन पेश गर्नुहुने कार्यसूची रहेको सचिवालयले जनाएको छ।